गण्डकी प्रदेश सभामा एउटा ऐतिहासिक खुला सभा भइरहँदा यो के को लागि भन्ने विषयमा यो एउटा भीमका एउटा तन्तलापुर घाममा किन उपस्थित भएका छौँ भन्ने सन्दर्भमा आज मुलुकमा धेरैवटा समस्याहरूसँग लडिरहेका छौँ, विभिन्न समस्यासँग जुधिरहेका छौँ। त्यही विषयलाई नै हामीले प्रश्न पार्दै अगाडि बढ्नको लागि यो मुलुकमा अभावग्रस्तबाट माथि उठ्नका लागि यहाँ हामी चारै दिशाबाट भेला भइरहेका छौँ। आदरणीय उपस्थित जनसमुदाय मित्रहरू, आज मुलुकमा एकात्मकवादी शासन सत्तामा रहने एकात्मक शासनवादीहरूले विभिन्न विषयमा हामीलाई विभिन्न खालको चाहिँ दमन र शोषण उत्पीडन गरिरहेको अवस्था छ। आदरणीय मित्रहरू, किनभने आजको सन्दर्भमा हामीले बोलिरहँदाखेरि विभिन्न एकात्मक शासनवादीका केही आंशिक साथीहरूले भन्ने गरिरहेका छन्, मंगोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति गरिरहेको छ त साम्प्रदायिक फैलाउने कामहरू गरिरहेको छ भन्ने विषयमा निर्धक्क भएर हामीले साम्प्रदायिक फैलाउने खालको नीति बनाइरहेका छैनौँ। कि नेपालमा लोकतन्त्र बहाली भइसकेको छ, लोकतन्त्र संविधानमा संस्थागत भइसकेको छ, त लोकतन्त्र आइसक्दा पनि प्रजातन्त्र भन्नु नछोड्ने यहाँ विभिन्न पार्टी पद्धतिका नेताहरू छन्। आदरणीय जनसमुदाय उपस्थित मित्रहरू, यो खालको विषयहरूलाई चाहिँ साम्प्रदायिक भन्न सकिन्छ। साम्प्रदायिकको कथा नबुझ्ने पनि नेपालमा विभिन्न पार्टीका नेताहरू छन्। हामीले के भनिरहेका छौँ भने मुलुकमा लोकतन्त्र, गणतन्त्र, प्रान्तीय सरकार र धर्मनिरपेक्ष चाहिन्छ भनेर मानव अधिकार जस्ता कुराहरू उल्लेखित हुनुपर्छ संविधानमा भनेर हिजो डाक्टर गोपाल गुरुङज्यूले उठाइसक्नु भएको विषयलाई आज बल्ल तल्ल संस्थागत गर्न यहाँको कर्तृत्व एकात्मक शासनवादी सत्ताधारीहरूले बाध्य भएर घुँडा टेकेर लेख्न बाध्य भए, तर पनि यस विषयहरूलाई कार्यान्वयन गरिरहेको छैन। अब कार्यान्वयनमा लैजानको लागि नेपाल अधिराज्यभरिका सम्पूर्ण मूलवासी मङ्गलहरू जुट्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। किनकि 1995मा भित्रिएका एकात्मक शासनवादीहरूले मुलुकमा विभिन्न खाले षड्यन्त्र, विभिन्न खाले नीतिहरू अवलम्बन गर्दै आज राज्य सत्ता कब्जा गर्न सफल भएको अवस्था छ। आदरणीय उपस्थित सम्पूर्ण मङ्गल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, किनभने आज नेपालमा सिरपेचवाला राजा मुलुकबाट किक आउट भइसकेको धेरै वर्ष भइसकेको अवस्था छ। त अब फेरि एकात्मक शासन सत्ता चलाउनलाई टोपीवाला राजा मजबुत हुँदैछ। यो टोपीवाला राजा जरैबाट नफालेसम्म मुलुकमा शान्ति र समृद्धि हुने छैन। किनभने यो एक खालको टोपीवाला राजा फेरि राजा ल्याउन चाहन्छ। आदरणीय जनसमुदाय उपस्थित मित्रहरू, सम्भव छैन, यो नचित्ताउँदा हुन्छ। टोपीवाला राजाले यहाँ नसकिराखेको अवस्था छ, मुलुक चलाउन सकिरहेको छैन। त्यस्ताका सिरपेचवाला राजालाई फेरि ल्याउन खोजिरहेको छ। यो सम्भव छैन, कदाचित सम्भव छैन। किनभने हिजो विभिन्न कालखण्डमा गोर्खाको राजालाई सम्म हत्या गर्ने, त्यो हत्यारा राजाहरूको यो मुलुकमा स्थान छैन। त्यस कारणले गर्दा आदरणीय जनसमुदाय मित्रहरू, अब हामी विभिन्न तबकाबाट, विभिन्न क्षेत्रबाट हामी उठेर अब एक ढिका भएर, एकजुट भएर मुलुकलाई अगाडि बढाउन अपरिहार्य छ। किनभने आजको सन्दर्भमा विभिन्न घडीमा, विभिन्न कालखण्डमा, विभिन्न एजेन्डामा, विभिन्न किसिमको चाहिँ राजनीतिक मुद्दाहरूमा हामीलाई विभिन्न खालको चाहिँ षड्यन्त्रबाट तहस नहस पारेर एक ठाउँमा उभिन नदिनका लागि विभिन्न खाले एउटा चाहिँ नीतिहरू सिर्जना गरिरहेको छ। आज मुलुकमा यहाँ कतै म देखिरहेको छु आदिवासी जनजातिको चाहिँ कार्यक्रमहरू हुन लागिरहेको छ। यो आदिवासी जनजाति भन्ने विधेयक यही टोपीवाला राजाहरूले सिर्जना गरेर आज हामीलाई देशविहीन बनाउने एउटा ठुलो षड्यन्त्रमा उत्रिरहेकोले गर्दा खबरदार, यो देशको 80% मूलवासी मङ्गोलहरूले बुझेर अब सम्पूर्णलाई बुझाउनु पर्ने आवश्यकता छ। अब यस्ता किसिमको चाहिँ विधेयक र विषयवस्तु पक्कै पनि आदिवासी र जनजातिको विषयमा यहाँ आदरणीय केन्द्रीय सभाबाट पाल्नुहुने आदरणीय प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूले पक्कै पनि यहाँलाई छर्लङ्ग पार्नुहुनेछ भन्ने म कामना गर्दै यहाँहरूमाझ समयको पाबन्दीले गर्दा म धेरै कुरो राख्न चाहिनँ। आगामी समयमा यस्ता किसिमको चाहिँ कार्यक्रमहरूमा राख्ने एउटा अभिव्यक्ति दिँदै यस गण्डकी प्रदेश सभाका आयोजक टिमलाई केही आफ्नो भनाइहरू राख्ने समय दिनुभएकोमा म धन्यवाद दिँदै साथै यसै दमौली तनहुँ व्यासनगर तमु सुधार समाजलाई पनि म हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।